यसलाई हामी अवसरको रूपमा लिएका छैनौँ। यो चाहिँ देश नै सङ्कटमा परेको अवस्था हो, त्यसरी हामी बुझेका छौँ। किनकि संसद विघटन हुनु सामान्य घटना थिएन एउटा कुरा, किनकि जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूको थलो थियो, त्यो विघटन हुनु असमयमै देशको लागि शुभ सङ्केत थिएन एउटा कुरा। तर यसमा हामी के विश्वस्त छौँ भने अहिले जुन देशमा समस्या देखिएको छ, जेनजी आन्दोलनमा जुन मुद्दा देखियो, त्यो जनमत पार्टीले तपाईँको त्योभन्दा एक वर्ष अगाडि नै काठमाडौँमा आमसभा गरेर घोषणा गरेको थियो, देशमा सङ्कट आउँदैछ, देशमा चाहिँ राजनीतिक अस्थिरता आउँदैछ, देशलाई निकास दिनुपर्छ र देशलाई निकास दिने राजनीतिक दर्शन चाहिन्छ। त्यो दर्शन भनेको नौलो गणतन्त्र हो भनेर हामीले गरेका थियौँ।
त्यस्तो चाहिँ सार्थक पहल भएको थियो तपाईँको पार्टीबाट?
हेर्नुहोस्, हाम्रो पर्चा नै छ त्यति बेलाको हामीले घोषणा नै गरेका छौँ काठमाडौँमा। र त्यही भएर पनि अहिले हामीले यो निर्वाचनमा भनेकै छौँ, निकास र विकासको लागि जनमत पार्टी नै चाहिन्छ। अहिले यदि कुनै पनि राजनीतिक पार्टीसँग देशलाई निकास दिने दर्शन छ भने त्यो जनमत पार्टी हो। त्यसको लागि हामीलाई गर्न लागेको छ।
अन्तत जेएनजी बलिदानीलाई कसरी लिनुहुन्छ? जेएनजीको बलिदानीलाई कसरी लिनुहुन्छ तपाईँ?
जेनजीको बलिदानी ठुलो दुर्घटना हो, होइन, यो हुनै नपर्ने कुरा हो। एउटा सुशासन भएको देशमा यस्तो घटना हुनै पर्दैन, त्यो भएर यो ठुलो दुर्घटना हो। हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, तर त्यही भन्न चाहन्छु फेरि यो खालि अराजकताले मात्रै देशलाई निकास पाउन सक्दैन। निकास पाउनको लागि देशलाई राजनीतिक दर्शन चाहिन्छ, सुशासन चाहिन्छ, अनि मात्रै हुन्छ। र त्यो राजनीतिक दर्शन बोक्ने पार्टी यो तपाईँहरू पनि भन्न सक्नुहुन्छ, यदि कुनै अरू पार्टी छ भने मलाई भन्नुहोस्, नभए त्यो पार्टी जनमत पार्टी हो, जसले चाहिँ सुरुदेखि नौलो गणतन्त्र भन्यो, सुरुदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहिन्छ भन्यो, सुरुदेखि सामाजिक लोकतन्त्र चाहिन्छ भन्यो, त्यो सबै कुरा मन्त्री सांसदहरू मन्त्री बन्नु हुँदैन भन्ने आधिकारिक रूपमा घोषणा गर्ने पार्टी भनेको जनमत पार्टी हो। त्यो सारा भिजन राखेर अगाडि जाने पार्टी जनमत पार्टी भएको हुनाले विकासशील जनमत पार्टी।
अन्तत म सोध्छु, दुश्मन बन गया है दोस्त वो पुराना, के भन्न चाहनुहुन्छ?
त्यस्तो होइन, एकदम बिल्कुलै होइन। हामी सबै चाहिँ यहाँ राजनीतिक रूपमा प्रतिस्पर्धा गर्दैछौँ, जनताका बिचमा जाँदैछौँ र एकदम कति राम्रो वातावरण, सप्तरीको जनवातावरण हेर्नुहोस्, कतै होहल्ला छैन, कतै झै झगडा छैन। यसलाई हामीले एकदम सकारात्मक रूपमा लिनुपर्दछ। हामी यसरी नै जनताको बिचमा अगाडि।
तपाईँ आफ्नो विजयप्रति कतिको विश्वस्त हुनुहुन्छ?
हस् त, धन्यवाद। हामी यसपालि सप्तरी 2मा 55,000 भन्दा बढी मत ल्याएर जित्छौँ। त्यो हाम्रो सर्वेक्षण छ, हामीले गरेका काम छ।
त्यसको आधार के? त्यसको आधार के?
हामीले झन्डै झन्डै 1000 भन्दा बढी योजना दिएको छु। ckraut.com त्यो वेब योजना हेर्न सक्नुहुन्छ, हरेक पालिका अनुसार वडा अनुसार तपाईँले फिल्टर गरेर हेर्न सक्नुहुन्छ। हामी त्यति धेरै विकासीय योजना दिएका छौँ। हामीले जनताको सेवाको लागि जनसम्पर्क कार्यालय खोलेका थियौँ, जसले यहाँ चाहिँ सिडिओ कार्यालयदेखि मालपोत कार्यालयदेखि हरेक ठाउँमा सेवा दिने गर्थ्यो। हामी घर दैलोमा कुनै पनि नेता जितेर घर दैलो गर्दैन थियो। हामी जितिसकेपछि पनि गाउँ गाउँ गएर घर घर गएर जनताको दुःख बुझेका छौँ। बाढी होस्, आगजनी होस्, हरेक समयमा जनताको साथ दिएका छौँ। त्यही भएर हाम्रो जित्ने आधार यति प्रबल छ कि हामी भन्दैछौँ नि, तपाईँहरू लेखेर राख्दा हुन्छ, हामी 55,000 भन्दा बढी मत, 54,000 हाम्रो सर्वेक्षणले देखाएको थियो, 54,000 भन्दा बढी मत लिएर हामी यसपालि जित्दैछौँ।
सङ्घीय लोकतान्त्रिक मोर्चा किन मिलेर चुनावमा जान सकेन?
हामी मिलेकै छौँ, समझदारी नै छ, त्यसलाई हामी सकारात्मक लिन्छौँ। अझ कति मिल्न सक्छौँ त्यसको लागि हामी पहल गर्दैछौँ।
यो चुनावमा सर यो जनमत पार्टीको मुख्य एजेन्डा के हो?
हाम्रो नारा नै छ निकास र विकास। र मलाई बडो गर्व हुन्छ यो कुरा, तपाईँहरूले पनि यो विचार गर्नुहोला, अरू कुनै पार्टीले नयाँ राजनीतिक दर्शन दिएको छ भने भन्नुहोस् मलाई। त्यो जनमत पार्टीले मात्रै राजनीतिक दर्शन दिएको छ र त्यो ठ्याक्कै फेरि जेनजी आन्दोलनसँग मिल्छ। जेनजी आन्दोलनले के मागेको थियो त मैले तपाईँहरू नै भन्नुहोस्, प्रत्यक्ष निर्वाचित राष्ट्रिय होइन प्रमुख मागेको थियो, सांसदहरू मन्त्री हुनु हुँदैन भनेको थियो। त्यो मुद्दाहरू मिलाएर हामीले नै नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र आउनुपर्छ भनेर काठमाडौँमा आमसभा गरेरै घोषणा गरेका थियौँ। त्यो भएको हुनाले यो हाम्रो निकास र विकास, देशलाई यदि यो अस्थिरताबाट निकास दिनु छ भने त्यो पनि जनमत पार्टीकै दर्शनले दिन सक्छ र विकास टेन्जिबल रूपमा दिनु छ भने त्यो अवधारणा पनि, त्यो भिजन पनि, त्यो लङ टर्म सोल्युसन पनि जनमत पार्टीसँगै छ। त्यही भएर निकास र विकासको लागि यसपालि जनमत पार्टीले पहिलाभन्दा धेरै राम्रो मत ल्याएर सबै ठाउँमा विजय हासिल गर्नेछ भनेर हामीले प्रबल विश्वास राखेका छौँ।
अनि यो क्षेत्रका आम जनताको लागि तपाईँको एजेन्डा के हो अध्यक्षज्यू?
यो क्षेत्रका आम जनताका लागि हामी जहिले पनि जनताको बिचमा, तपाईँले हेर्नुभयो होला हाम्रो घर दैलो कार्यक्रम हुन्छ, दलान दलित, त्यो कार्यक्रममा गएर जनताबाट माग लिने र त्यो समाधान गर्ने प्रयास गर्दै आएका छौँ। र आगामी दिनमा पनि हामी, तपाईँले त्यति बेला जुन भिजन लिएका, धेरैले भन्छन् धेरै समय हो, होइन, हामी 2.5 वर्ष मात्रै सांसदको अवधिमा रह्यौँ, संसदको अवधिमा। र त्यति अवधिमा नै तपाईँले के हुन्छ, त्यो लाइफ साइकल हुँदैन वर्कको कि तपाईँ कुनै योजना कम्प्लिट गर्नु।
त्यही भएर हाम्रो पहिले त्यही रोजगारी जुन योजना छ त्यसको लागि धेरै गाउँहरूमा अहिले पनि हाम्रो औद्योगिक भवन बनिसकेको अवस्था छ, धेरै ठाउँमा बन्ने क्रममा छ। त्यसलाई हामी कम्प्लिट गर्दै महिलाहरूको र बेरोजगारहरूको लागि रोजगारी सिर्जना गर्ने अझै पनि हाम्रो त्यो एजेन्डालाई पुरा गर्ने हाम्रो त्यही धोको छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद।